बाहुना टोली भारतलाई सुनिलको क्लबमाथि पुलिसले शानदार सट हानेको छ। पक्कै पनि साथीहरू, जुन चाहिँ एनसिएलको पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगितातर्फ पुरुषतर्फ नेपाल पुलिस क्लबले भारतको सुनिल भलिबल क्लबमाथि शानदार सट हानेको छ र पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा पुलिसले भारतको सुनिल क्लबलाई 3-1 को सेटमा पराजित गरेको हो। पुलिसले पहिलो सेट 25-10 र दोस्रो सेट 25-14ले आफ्नो पक्षमा पारेको थियो। ती दुई सेटमा भारतको सुनिल क्लबमाथि पुलिस हाबी बनेको थियो। तेस्रो सेटमा पुनरागमन गर्दै सुनिल क्लबले 25-22को जित गरेको थियो। तर प्रतिस्पर्धात्मक भएको चौथो सेटमा भने 25-22ले जित हासिल गर्दै पुलिसले दोस्रो जित चाहिँ दर्ता गरेको थियो र सुनिल क्लबले भने पहिला नै हार चाखेको छ। यसअघि भएका महिलातर्फको खेलमा नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बल एपिएफ विजयी भएका थिए। पुलिसले ट्राभल इन्क्वायरी युनाइटेड प्याप्सन भलिबल क्लब थाइल्यान्डलाई 3-1 र एपिएफले टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0को सोझो सेटमा नै पराजित गरेको थियो। अब पुरुषतर्फ गण्डकी प्रदेश अनि एपिएफ बीच मजाले घम्साघम्सी प्रतिस्पर्धा पक्कै पनि हुनेछ। आशा छ तपाईँलाई अब यो घम्साघम्सीमा कसले जित्छ पक्कै पनि कमेन्टमा भन्न नभुल्नुहोला। र टाइगर ग्रुप अफ पोखराको आयोजनामा जुन प्रतियोगिता रहेको छ यो माघ 19 गतेसम्म लगातार अझै 5 दिन मजाले चल्नेछ। पक्कै पनि हजुरले कमेन्टमा चाहिँ भन्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ हजुरलाई यस्तै लेटेस्ट अपडेट पहिला चाहिन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। सो अहिलेको लागि यति नै।